रंगहरूको पर्व फागु पूर्णिमा अर्थात् होली देशभर हर्षोल्लासका साथ मनाइएको छ। पूर्वी नेपालको पर्यटकीय तथा सांस्कृतिक सहर धरानमा पनि होलीको रौनक त देखियो, तर यस वर्षको होलीमा विगतका वर्षहरूमा हुने जस्तो उत्साह र भीडभाड भने केही कम महसुस गरिएको थियो। आसन्न प्रतिनिधि सभा निर्वाचनको मौन अवधि जारी रहेका कारण यसपटकको होलीमा बजार तथा सडकहरूमा पहिलेको जस्तो ठूलो जमघट र चर्को ध्वनि सुनिएन। विगतका वर्षहरूमा जस्तो निर्वाचन नजिकिएका कारण होलीलाई शक्ति प्रदर्शन र जनसम्पर्कको माध्यम बनाउने राजनीतिक दलहरू यसपटक निर्वाचन आचार संहिता र मौन अवधिका कारण संयमित देखिए। धरानका मुख्य चोकहरू भानुचोक, छाताचोक, पुतली लाइनमा मानिसहरू रङ र अबिरमा झुम्मिएका त देखिए, तर चुनावी प्रचार प्रसार र राजनीतिक नाराबाजी पूर्ण रूपमा ठप्प देखियो। होलीमा संलग्नहरूले समेत निर्वाचनका कारण यस वर्ष होलीको रौनकतामा कमी आएको बताएका छन्। प्रशासनले निर्वाचनलाई मध्यनजर गर्दै मदिरा बिक्री वितरणमा रोक लगाउनु र ठूला सांगीतिक कार्यक्रमहरूमा प्रतिबन्ध लगाउनुले पनि होलीको माहौललाई केही शान्त बनाएको छ। यस्तै सामाजिक संस्था क्लोथ फाउन्डेसन हेल्पिङ नेपालका प्रतिनिधिहरू पनि सामूहिक रूपमा होली मनाउँदै गरेका भेटिए। उनीहरूले सामूहिक रूपमा शुभकामना आदान प्रदान गर्दै सामान्य रूपमा होली पर्व मनाइएको बताएका छन्।
ह्याप्पी होली सबै हाम्रो दिदीबहिनी, दाजुभाइ, देश विदेशमा भएका सबै परिवार, हाम्रो यो क्लोथ फाउन्डेसन हेल्पिङ नेपाल परिवारको तर्फबाट सबैलाई ह्याप्पी होली। आज सबैको कुदृष्टि, कुविचार, नराम्रो नराम्रो सबै जलेर भस्म होस् सबै। आजदेखि चाहिँ राम्रो राम्रो होस्, रङ्गी चरङ्गी राम्रो हराभरा सबै होस् भनेर चाहिँ यही शुभकामना सबैलाई।
धरानको सुरक्षा व्यवस्था यसपटक निकै कडा पारिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले निर्वाचनको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै ठाउँ ठाउँमा चेक जाँच र गस्ती बढाएको छ। मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने र जबरजस्ती रङ दल्नेहरूमाथि प्रहरीले कडा निगरानी राखेको पाइयो। तर पनि सर्वसाधारणले होलीको शुभकामना सहित देशमा अमनचैनको कामना गर्दै होली पर्व मनाएको बताएका छन्।
आजको पावन दिनको उपलक्ष्यमा सम्पूर्ण नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनी र हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना छ।
विगतमा होलीका दिन धरानका सडकमा भेटिने मोटरसाइकलको र्याली र अत्याधिक भिड यसपटक निकै कम देखिएको छ। धरान अघिल्ला वर्षहरूको होली पर्वको तुलनामा निकै शान्त देखियो। यसै क्रममा झापाको कमल गाउँपालिकामा पतञ्जलि योग समितिले नियमित योग अभ्याससहित एक अर्कामा टीका र रङ लगाउँदै नाचगान गरेर होली पर्व मनाएको छ। प्रशासनले शान्तिपूर्ण रूपमा पर्व मनाउन आग्रह गरेकाले यो वर्ष सामान्य रूपमा होली खेलेर पर्व मनाइएको हो। प्रशासनले सुरक्षित र सभ्य रूपमा होली मनाउन अपिल गर्दै जबरजस्ती रङ दल्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने जस्ता गतिविधि नगर्न पनि सचेत गराएको छ। यसैगरी देशका अन्य मुख्य भागहरूमा समेत यस वर्षको होली शान्त देखिएको छ।